र विशेष गरेर क्लास 8 पढ्ने स्टुडेन्टलाई न्यानो स्वागत आजको भिडियो लेसनमा। र हामीले पढ्न लागेको क्वेसन परेको छ क्वेसन नम्बर 4, यो एक्सर्साइज 1.2 को क्वेसन नम्बर 4 3 देखि मुनिको गएको लेसनमा भइसकेको छ र आजको लेसन परेको छ यो क्वेसन नम्बर 4। कसैले पढिदिने त यो क्वेसन नम्बर 4 को?
Find 10 rational number between -2 by 5 and 1 by 2.
Good, के रहेछ? -2 by 5 and 1 by 2।
1 by 2.
ल अब यो हामीले 10वटा रेसनल नम्बर फाइन्ड गर्नु अरे। 10वटा, कतिवटा?
10.
10वटा, 10 रेसनल नम्बर। कुन कुन भन्नु त? -2 बाई 5 र 1 बाई 2 को बिचमा चाहिँ नि हामीले 10वटा रेसनल नम्बर चाहिँ निकाल्नु। कसरी निकाल्नु होला? यो सजिलो छ, सिकेन भने भेरी हार्ड, सिकेपछि भेरी इजी, बुझेन?
Yes, sir.
सिकेपछि Very easy. र अब हामी सिक्नेछौँ। ल, र त्योभन्दा अगाडि म यहाँ क्वेसन सारेर मेरो अगाडि ल्याउँदैछु, सबैले यहाँ ध्यानसँग हेर्ने।
Yes, sir.
-2 by 5 and 1 by 2। यसमा हामीले ध्यान दिनुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ नि यो मुनिको नम्बर छ नि 5 छ, एउटाको चाहिँ 2 छ, त्यसले त यो लाइक फ्र्याक्सन छैन, कुरा बुझेन? यिनीहरूको Denominator चाहिँ नि एउटै बनाउनु पर्छ, बुझेन?
Yes, sir.
के गर्नुपर्छ अरे?
Denominator.
Denominator. अब यहाँनिर ध्यान दिने, डिनोमिनेटर एउटै बनाउनको लागि चाहिँ हामीले एउटा काम गर्नुपर्छ। के गर्नुपर्छ?
एउटा।
एउटा काम गर्नुपर्छ। यसको डिनोमिनेटर चाहिँ कसरी निकाल्छ भनेदेखि चाहिँ पहिला एलसिएम निकाल्नु पर्यो। एलसिएम चाहिँ कसरी निकाल्छ भन्दा 5 र 2 को चाहिँ 5 2 जा 10 मल्टिप्लाई गऱ्यो भने भइहाल्छ। ल, 5 2 जा 10, एलसिएम 10 भयो हो।
Yes, sir.
Yes, sir.
10 भएपछि अब यो -2 र -2 बाई 5 र अर्को नम्बर के छ? 1 बाई 2 छ, हो कि भन्नु त?
Yes, sir.
Yes, sir.
यसलाई चाहिँ हामीले एउटा काम गर्नुपर्छ, दुइटैको डिनोमिनेटर चाहिँ एउटै आओस्। कति आओस् अरे?
एउटै।
हामीले निकालेको यो एलसिएम हुन्छ नि, त्यो LCM चाहिँ हामीले डिनोमिनेटर बनाएर राख्नुपर्छ, बुझ्यो?
Yes, sir. Okay, sir.
ए त अब यहाँनिर हामी यो 1 बाई 2लाई यहाँ लेख्दैछ, यसलाई चाहिँ Equivalent method भन्छ।
Yes, sir.
के भन्छ अरे?
Equivalent method.
Equivalent.
Equivalent method.
Equivalent method.
Equivalent method.
Good, equivalent method. यो 1 बाई 2 छ नि, यहाँ चाहिँ 2 बाई 5 छ।
Yes, sir.
यहाँ हेर्नु ल, अब यहाँ ध्यान दिने, यहाँ 10 छ, 2 कति छ 10 भन्दा सुहाउँछ, टक्कै सुहाउँछ।
2 5 ja
2 5 to 10.
Good, 2 5 जा
10.
10.
10। यता हेर्नु है सजिलो, 2 5 जा 10।
10. 10.
अब यो 5 चाहिँ माथि ल्याउनुपर्छ यसरी, कुनलाई अरे?
5 9
जुन नम्बरले अहिले गयो नि यो माथि ल्याउनुपर्छ नि त, 5 1 जा
5 9.
5
5.
5। भन्नुको मतलब चाहिँ 1 बाई 2 चाहिँ 5 बाई 10 भयो
Yes, sir.
Yes, sir.
हो। फेरि त्यही पाराले यो माथिको पनि छ, 5 कति छ 10,
5 2 ja
5 2 to 10.
5 2 the 10.
5 2 जा 10। ए अब यहाँ माथि कुन चाहिँ नम्बर ल्याउनु पऱ्यो?
5
5.
2. 2.
2 ल्याउनु पऱ्यो। ए अनि 5 2 जा 10 आएको मिल्दैछ भने माथि पनि 2 2 जा 4 आउँदैछ, -4 ई हो।
4
Yes, sir.
4
अब कतिवटा रेसनल नम्बर निकाल्नु भन्दैछ भनेको चाहिँ कतिवटा क्वेसनले हामीलाई कतिवटा निकाल्नु भन्छ?
दुईटा।
10वटा।
10वटा। यस, 10वटा। अब 10वटा रेसनल नम्बर यहाँ छ कि छैन हाम्रोमा भन्दाखेरि चाहिँ -3, -2, -1 गऱ्यो भने कतिवटा आउँछ हेर्नु ल।
Yes, sir.
-4 भन्दा अलिक ठुलो नम्बर कति आउँछ? -3, -2 होइन, -1, यो अटाउँदैन।
-1.
त्यसले गर्दाखेरि चाहिँ इक्विभ्यालेन्टमा चाहिँ हामीले के गर्नुपर्छ भन्दा चाहिँ अलिक ठुलो नम्बर बनाउँदा चाहिँ बोथ साइडलाई हामीले 2 2ले इन्टु गर्दा हुन्छ। यी यसरी के गर्दा हुन्छ?
2 2 into
यसलाई 2ले इन्टु गऱ्यो भने यसलाई पनि 2ले इन्टु गर्नुपर्छ। यसो गर्दा चाहिँ ठुलो नम्बर हुन्छ, बिचमा धेरै नम्बर अटाउँछ, बुझ्यो?
Yes, sir.
र एउटा कुरा याद गरिराख्ने, दुईवटा रेसनल नम्बरको बिचमा चाहिँ नि इन्फाइनाइटली मेनी थुप्रो रेसनल नम्बर हुन्छ, बुझ्यो होइन? जतिवटा निकाल्नु लाउँदा पनि हामी त्यतिवटा निकाल्नु सक्छ, बुझ्यो होइन? रेसनल नम्बर दुईवटा, कुनै पनि एउटा रेसनल नम्बर हुन्छ, दुईवटा रेसनल नम्बरमा ल्याक ल्याकवटा जतिवटा भए पनि निकाल्न सक्छ, बुझ्यो होइन?
Yes, sir.
आम्मा है, अचम्मको कुरा होइन, एउटा रेसनल नम्बरले कति बेसी नम्बर निकाल्न सक्छ। र फर्स्टमा चाहिँ हामीलाई याद हुँदैन, ल कहाँबाट निकाल्नु भन्ने हुन्छ कि हुँदैन? हुन्छ।
Yes, sir.
ल अब यहाँनिर हेर्नु ल, यो नम्बर कति भयो? 4 2 जा 8 भयो, -8 भयो।
8,
10 2 जा
20
20,
20। हेर्नु ल, यसको पनि त्यति नै आउँछ। 5 2 जा
10,
10.
10, 10 2 जा,
20,
20.
हेर्नु त यो दुइटै फ्र्याक्सनको रेसनल नम्बरको 20 चाहिँ एउटै डिनोमिनेटर आयो कि आएन?
Yes, sir.
Yes, sir.
जबसम्म डिनोमिनेटर एउटै हुँदैन नि, हामीले एलसिएम निकालेर डिनोमिनेटर चाहिँ एउटै बनाउनुपर्छ, बुझ्यो होइन?
Yes, sir.
Yes, sir.
1,
बनाएपछि चाहिँ कतिवटा नम्बर आँट्छ आँट्दैन पहिला अन्दाज गर्नुपर्छ। आँट्दैन भने चाहिँ फेरि इन्टु गरेर अलिक ठुल्ठुलो बनाउनुपर्छ त्यो नम्बरलाई, बुझ्यो होइन? अब चाहिँ इजिली हामी नम्बर लेख्दा हुन्छ, हेर्नु ल। अब म लेख्नु सुरु गरेको, यहाँ राम्रोसँग ध्यान दिने। Therefore 10 rational numbers between हाम्रो कति छ -2 by 5 and 1 by 2 are, हेर्नु ल।
1 by 2.
फर्स्टको नम्बर कति हो? -8 by 20 भनेपछि -7देखि सुरु गर्नु पऱ्यो। अर्को नम्बर
-6,
यहाँ 20 चाहिँ एकछिनमा लेख्दा हुन्छ। अर्को -6 minus -5 minus
5, 4,
4,
4 minus 3 minus
3, 2,
2.
2 minus 1, त्यहाँदेखि 0, त्यहाँदेखि 0 होइन,
1.
Yes,
अलिक सानो
Yes, sir.
sir.
0, त्यहाँदेखि 1 2 3 4 5, कतिवटा भयो?
1, 2, 3, 3, 4, 5.
1 2 3 4 5 6 7 8 9 10, 3मै पुगिहाल्यो 10वटा होइन?
4, 5, 6, Yes, sir.
मुनि चाहिँ 20 हुनु पऱ्यो यसरी कि हो है, 20 हुनु पऱ्यो हो। यी यहाँ हेर्नु त 20, मुनि चाहिँ कति लेख्नु पऱ्यो अरे?
20.
20। यहाँनिर यहाँ देखेको छैन ल, यी -7 -6 -5 -4 -3 -2 -1, कहाँदेखि सुरु गरेको छ? -1देखि 0 1 2 3 4 5 हो, 5।
5,
यहाँ त मुनि चाहिँ कति लेखेको हुनु पऱ्यो?
20.
20, 20। तर हामीलाई चाहिएको चाहिँ कतिसम्म हो? यहाँदेखिको यहाँसम्म हो, बुझ्यो होइन?
Yes, sir.
Yes, sir.
अझै कतिवटा नम्बर अटाउँछ हाम्रो? यहाँ कति भएको छ? 5 6 7 8 9सम्म अटाउँछ। त्यहाँदेखि चाहिँ यो नम्बर आइहाल्यो, यो लास्ट नम्बर यहाँ भयो, त्यहाँदेखि उँधोको नम्बर। तर अब हामीलाई 10वटा मात्रै भनेको छ, 10वटा। त्यसले गर्दाखेरि यसरी आजको क्वेसन अनुसार 10 रेसनल नम्बर बिट्विन कति अरे? -2 by 5 र 1 by 2को बिचमा यो 10वटा रेसनल नम्बर यो हो। कस्तो इजी हो।
Yes, sir.
Yes, sir.
ल यहाँ क्वेसन आजको लेसन फिनिस भएको छ। Thank you.
Thank you, sir.
Thank you.